हिजो बेलुकी यता परेको हात्तीसुँडे पानीझरीले गर्दा दार्जिलिङ लुईस जुब्ली क्षेत्रवासी पैह्रोको चपेटमा परेका छन्। दार्जिलिङ नगरपालिका क्षेत्र अन्तर्गत 17 नम्बर वार्ड लुईस जुब्ली मुनतिर गएको उक्त पहिरोले ज्यानमाल नोक्सानीको खतरा देखा परेको छ भने यस घटनाको कारण बिचलीमा परेका 10 परिवारलाई पुनर्वास गराउन क्षेत्रीय नगर पार्षद नितेश गुरुङले पदक्षेप सुरु गरेको जानकारी छ। घटनाको स्थलगत निरीक्षणमा ओर्लिएका नगर पार्षद गुरुङले सबै प्रकारको सहयोग गर्ने आश्वासन दिएका छन्। उनले यसबारे जीटीए प्रमुख अनित थापासित पनि कुराकानी गर्ने थाहा लागेको छ। यता समाचार लेख्दासम्म घटनामा कुनै पनि हताहत भएको जानकारी प्राप्त भएको छैन।
यहीँ बस्यो, यहाँनिर बस्यो हो, त्यो पनि अब राम्रो अब सुताइ त छैन, अब यतिकै बस्यो नि।
यता परतिर छैन, यता
नै छैन, सबै खोजेर
यहाँ फेरि सबै अफिस सफिसहरू छ, सबै त प्याक छ भाइ, छैन
कहीँ पाएकै छैन नि त घरहरू पनि।
हिजो अब यो त यो
निर्मलामै दिँदैन नानी, 2-3 महिनाको लागि निर्मला किराया दिँदैन।
निर्मला निर्वाणा होटेलै होटेलै त
होइन, रुम 2-3 महिना है।
अब 2-3 महिना त अब फेरि सिजन लाग्छ, उनीहरूले कहाँ दिनु,
उनीहरूले पनि त चलाउँछ, दिँदैन नि त।
अन्त आज हिजो बेलुका हामी बसेको होइन, बिहान चाहिँ 9 बजी निक्लिदिनु मान्छे आउँछ भन्दै थियो। हिजो बेलुका चाहिँ त्यसो भन्दै थियो। हामी त बिहान
पनि रुम चाहिँ खोज्दै गर्नुहोस् कि म पनि अहिले गएर खोजिदिँदै गर्छु, बुझ्नुभयो त। 2-3 महिनाको लागि टेन्सन नलिनुहोस्, जहाँ जहाँ रुम गरेको छ म गरिदिन्छु, बुझ्नुभयो त। त्यो उपरान्त चाहिँ त्यहाँदेखि आज चिफ पनि आउनुभएको छ कि एकल बेलुका चिफलाई पनि भनौँ न।
हामी सबै जानु पर्यो है,
सबैजना जाउँ न,
डल्लै गाउँ नै उठेर जानु पर्यो।
अब होइन, एउटा दुईटा घर भए पनि त अब है, 10-10 वटा घर छ, बिमारीहरू छ, हात खुट्टा नलाग्नेहरू छ, बिजोग हुन्छ नि त हौ, बुढाबुढी मान्छेहरू छ, हिँड्नु सक्दैन।
नानीहरू छ, मसिनो
तपाईँले नि सबैजनालाई चाहिँ कल गर्दै गर्नुहोस् कि घर रुम रेन्टको लागि चाहिँ कता कतातिर छ हो। त्यहाँदेखि अब तपाईँहरूकोबाट पायो भने ठिकै छ, म पनि खोजिदिँदै गर्छु।
अब यो सिँढीहरू त डल्लै दुलो परिरहेको छ, हेर्नुहोस् न, अब दलुवाले मात्रै छोपेको छ अहिले।
सबै त यो सबै
होइन, भित्र त खोक्रो भएको छ, अस्ति म्युनिसिपालिटीबाट सफा गर्नु आउँदाखेरि डल्लै
यो यहीँबाट जान्छ। अब उयो यहाँबाट जानु आँटेको छ। अब यहाँनिर चाहिँ ऊ तपाईँको त्यो खुट्टाको मुनिबाट यहाँ पानी डल्लै त पस्दैछ,
गएको छैन,
पानी कति बार्नु, बार्दा पनि बारिँदैन।
पानीलाई बार्नु सक्छ हौ, हावा।
अब त्यसै गरौँ न, अब के गर्नु,
भाइलाई लाग्छ हौ
अन्त भाइ आज रुम पाएन भने कहाँ जानु हामी?
पाउँछ नि कहीँ न कहीँ हेरौँ न।
आज यता भित्रपट्टितिर त खोज्यौँ हामीले कि त्यतातिर छैन।
समाज घरमा चाहिँ अहिले
समाज घरमा पनि अब समाज घरमा त केही भन्नु सक्दैन, गइरहेको छ समाज घर पनि।
माथिको समाज घरको कुरा गरेको
लाइट छैन, बत्ती
बिजोग हुन्छौँ नि हामी त। अब यस्तो घरमा त बस्नै त सक्दैन।
सामान राख्नु त
हरिमन पनि अहिले उहिले भनेको त्यस्तै छ अरे, पटाइहरू डल्लै उयो भएर
सबै पानी चुँदैछ, हुँदैन।
सामानहरू त तपाईँले यहाँ समाज घरमा राख्दै गर्दा हुन्थेन।
त्यो भाइ उयो चाबी छैन कि?
होइन, फुटाइदिनु न ताला, ताला फुटाइदिनु न, म भनिदिन्छु कि। अन्त त्यो समाज घरभित्र सबै अहिले सरसामान चाहिँ राखिराख्नु, फेरि यहाँनिर निकाल्नु पाएन भने अप्ठ्यारो हुन्छ।
ज्यू, हो नि,
टेम्पोरेरी चाहिँ कहीँ सामानहरू चाहिँ
त्यो अहिले कसैलाई सोधिरहने दरकारै छैन, त्यो फुटाइदिनु न ल।
हुन्छ।
अब यो पानी भल बग्छ यहाँ सिँढीबाट हो, पानी जाने तलबाट जग्गै छैन, त्यही भएर यो पड्केको।
पिर भइसक्यो, पिर भइसक्यो, सामान राख्ने जग्गा पाउँछ, मान्छे बस्ने जग्गै हुँदैन।
मान्छेलाई यो बेन्टिसको मान्छेलाई भनेन भने नि यो डल्लै जान्छ त।
बेन्टिस पनि जानु आँटेको छ, त्यो पिलरहरू हेर्न डल्लै।
त्यो बेन्टिसको मान्छेलाई नै पक्रिनुपर्छ। ए खास गरी यही पोस्टले गर्दा त्यो घर ड्यामेज भएको त।
यो पनि त अब उसको हो नि त, भन्न सकिँदैन।
यो त लिजमा लिएको छ होइन,
यो बिल्डिङ त सरकारकै
उसले नै हेर्छ अरे नि त, लिज होल्डर जसलाई दिएको उसले नै गर्छ अरे। अस्ति हामीले गएर त्यहाँ अफिसरहरू सबैलाई भेटेर भन्यो।
अफिसरलाई भेट्यो?
हजुर, भेट्यो त हामीले।
कोर्को हामी पनि त गएको है, हामी पनि त गएर भनेको।
लिज होल्डर जो छ उसलाई नै तपाईँहरूले कन्ट्याक्ट गरेर भन्नु।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है। पहले खाओ, फिर तारीफ करना। वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है। मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है। स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।